Guys, it's me solo female traveler Pavitra Bardewa. So म अहिले चाहिँ हजुरहरूले घर देखेर नै चिनिसक्नु होला, म चाहिँ अहिले गाउँमा छु होइन। मैले चाहिँ यहाँ गाउँमा दिनभरि अब के गरेर बस्नु होइन, अनि यताउता कामहरू गरिरहेको हुन्छु। अनि त्यो कामहरू गरेको पनि थोरै क्लिपहरू राखेको छु, मैले चाहिँ भिडियोहरू बनाइरहेको छु। अनि सो हजुरहरूलाई कस्तो लाग्छ हेरिदिनु होला। लागेर चाहिँ मम्मीले उहाँ हिमालको जराबाट यत्रो साग लिएर आउनुभएको छ। हजुरहरूले चाहिँ यो कसरी बनाउने कसरी हुन्छ यो चाहिँ म हजुरहरूलाई भ्लगमा देखाउने छु होइन। यो कुखुरा हिँड्यो कि अनि मेरो भ्लगमा देखाउने छु। अनि यहाँ मम्मीले फेरि अर्को साग पनि ल्याउनु भएको छ। यो चाहिँ अब उता पाहुनाहरूलाई हुन्छ नि, हाम्रो आफन्तहरूलाई पठाउन चाहिँ मम्मीले चाहिँ मुठा बनाउँदै हुनुहुन्छ। अनि यो सागको फाइदाहरू चाहिँ भनिदिउँ त मम्मी, यसको फाइदाहरू चाहिँ मैले भ्लग बनाएको छु कि।
प्रेसर, सुगर, त्यस्तै ब्लडको अनि दम बढेको टाउकोहरूको पनि हुन्छ यो दबाई औषधि। यी फुलै यस्तो छुट्टै छ फुल, यी कस्तो बास्ना आउँछ मिठो।
मकै साग हो यो चाहिँ। अब यसलाई चाहिँ कसरी पकाउने, जसरी तपाईँ यसको स्वाद चाहिँ छुट्टै हुन्छ अरे।
खाने स्वाद चाहिँ छुट्टै हुन्छ यसको।
अनि यसको फाइदाहरू चाहिँ त्यही है मम्मी। अब
बिमारीहरूले खाने औषधि जस्तो
जसरी साग नर्मल पकाउँछ त्यसरी नै पकाउने है मम्मी यसलाई पनि। के
यसलाई तेल हाल्ने, भुट्ने, खुर्सानी पड्काउने, त्यसरी नै हो सागहरू पकाए जसरी नै हो।
हेर्न सक्नुहुन्छ यो लेकको साग हो। म त जान सकिनँ किनभने म चाहिँ हिजो मात्रै गाउँ आएको, अनि सो म चाहिँ जान पाइनँ, मम्मी गइसक्नु भएको रहेछ। अनि यत्रो साग छ, अनि त्यो सागलाई चाहिँ अब गुन्द्रुक कसरी बनाउने भन्ने कुरा चाहिँ
यो त त्यसै भारी बिसाएर टिप्दै भाङ्रामा टिप्दै थैलामा हाल्दै टिप्दै थैलामा हाल्दै गरेको। म त एक ठाउँमा मात्रै बसेर कहाँ टिप्ने हो, साथीहरूले त दुधी बोरा ल्यायो नि, म त नसकेर पो यति टिपेँ एक भारी। सक्ने साथीहरूले उकालो त भन्नै परेन नि, कति कति खुट्टा दुखेर अहिलेसम्म थाकेन त्यसो भए।
लास्टै उकालो होला मम्मी, बाटो त दुःख हुन्छ है लास्टै। के को रहर लाग्यो मम्मीलाई चाहिँ यत्रो साग लिएर आउनलाई? आम्मा हेर्नु न, दुई भारी हो क्या फेरि एक्लैले।
मेरो इष्टमित्र रजमजाहरूले खानु होला, मलाई सम्झी सम्झी मिठो गरी गरी खानु होला भनेर लिएर आइयो। फेरि अर्कै नलकुची साग हो,
यो चाहिँ नलकुची साग। ए यो चाहिँ खै दबाई मैले कता देखेको थिएँ अघि।
ऊ त्यो सतुवा हो, त्यहाँ भएको दबाई हो, त्यो पनि घाउ खटिराको दबाई हुन्छ, त्यो पनि दबाई पनि ल्याएको छु अलिकति।
घाउ खटिराको यो सतुवा भन्ने तपाईँहरूलाई थाहा हुन पनि सक्छ होइन, चाहिँ सतुवा हो। यो चाहिँ अहिले मम्मीले चाहिँ उता पोखरा फुपूहरूलाई पठाइदिनलाई चाहिँ मुठा बनाउँदै हुनुहुन्छ।
गाडी कतिखेर हुन्छ
पोखरा जानलाई प्याक भइसक्यो। अनि यो चाहिँ अब यतै गाउँतिर छिमेकीहरूलाई, अनि यो चाहिँ अब घरमा खानालाई सुकाएर राख्नलाई चाहिँ यति छ। चाहिँ यसलाई चाहिँ सतुवा भन्छ, सतुवा चाहिँ दबाई हुन्छ। हाम्रो फुपू पनि गएको नि है, धेरै बोल्या बोल्या गर्छन्।
के हेर्नु पर्छ हो यो हेर्नुपर्छ।
अनि नुहाएको भनेको न मेहन्दी त यहीँ छ त।
भर्खर नआएको हो क्या, अलिअलि दलेको हो क्या, अहिले भर्खर चाहिँ लगाएको हो क्या,
अनि यो मेहन्दी अनि अहिले नुहाउने होइन फेरि,
भर्खर नुहाएर हान्नु लगाएको हो क्या,
अनि अब फेरि दुईचोटि नुहाउने, ए दुईचोटि।
भरे नआउनु होइन भरे म त
यो चाहिँ तेल लगाएर, हातमा तेल लगाएर अनि यो चाहिँ यसरी चिर्ने है मम्मी।
पिर लाग्यो कि मैले अहिले आउनुपर्छ।
अरू कसरी यहाँ नबोल्ने एकछिन भने कहाँ बोलेको बोलेको मुख छोपेको रिसाएर आइरहने। फुपू यो के गर्ने रे?
फेरि म पर्सि जानुपर्छ, त्यही भएर हाम्रो बुढाले बनाउँदैन, बनाउनु त्यही भएर मैले नल्याएको हो क्या।
सुन्दै सुन्नु न, एकै बोल्नुहुन्छ कि अनि त्यही भएर। फुपू अब चाहिँ यो सागलाई चाहिँ होइन यस्तो गर्नुपर्छ गाइजहरू होइन, यसरी हुन्छ नि त। यो सागलाई चाहिँ यसरी यो छ नि, यसलाई चिर्नुपर्छ।
पठाएँ कि अब अलिकति छ।
अनि यसलाई चिरेर अनि यस्तो गरेर छुटाउनुपर्छ चाहिँ। यिनीहरूलाई चाहिँ छुटायो भने मात्र यो चाहिँ यसरी चिरेर अनि त्यसपछि चिरेपछि चाहिँ यसलाई के भन्छ अरे त्यहाँ अब चाहिँ यसलाई एक दिन घाममा सुकाउनुपर्छ।
ए तिमीले बनाउनु त
अनि घाममा सुकाएर चाहिँ बोरामा हालेर अनि त्यो ढुङ्गाले थिचेपछि चाहिँ त्यहाँबाट पानी निस्किन्छ। अनि पानी निस्केपछि चाहिँ त्यसलाई फेरि एक लट मजाले सुकाएपछि चाहिँ गुन्द्रुक बन्छ यो चाहिँ। अनि यो कति टाढाबाट ल्याउनुपर्छ, एक घन्टामा मम्मीहरूले यति धेरै काट्नु पर्यो,
राति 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 काटेको एक घन्टामै है, बेसी छिट्नु पर्छ बेसी, एक घन्टामै काटेको यो त मेसै लाई हुन्छ ढुङ्गो धेर हाल्नु,
कत्रो हुन्छ। त्यही भएर ढाका साग भनेको यसलाई चाहिँ यत्रो ठुल्ठुलो पात हुन्छ यसको चाहिँ।
ढुङ्गोले धेरै आर्नुपर्छ,
ढुङ्गाले यसरी अटाउनुपर्छ त्यहाँ। चिरेर भ्याइसक्यो। अब चाहिँ यसलाई चाहिँ अब भोलि घाममा बिहान चाहिँ सुकाउनुपर्छ होइन। भर्खरै यसरी यसलाई चाहिँ चिरेर यस्तो गरेको। यहाँ चाहिँ अघि मम्मीले ल्याउनु भएको थियो नि दिउँसो, त्यो साग चाहिँ भुट्दै हुनुहुन्छ, मकै साग चाहिँ यहाँ चाहिँ आगोमा। अनि यो अनि यहाँ चाहिँ हाम्रो पात यो पकाइसक्यो अहिले। यो छ नि यो झुन्डाको, यो चाहिँ यहाँ दुईटा चाहिँ बनिसक्यो। साग चाहिँ भर्खरै सुकाएर भ्याएँ। अब यसलाई चाहिँ होइन मजाले आज दिनभरि घाममा सुकाउने, अनि भोलि सुकाएपछि चाहिँ यसलाई चाहिँ बोरामा यसलाई चाहिँ यो मजाले हुन्छ नि, यसलाई चाहिँ थिचेर त्यो ढुङ्गा या हाम्रो यतातिर त्यो थिच्ने कुरा हुन्छ होइन, अनि थिचेर मजाले थिचेर अनि बोरामा हाल्नुपर्छ। अनि बोरामा हालेर चाहिँ लगभग दुई हप्ता राख्नुपर्छ। अनि 2 हप्ता राखेपछि चाहिँ यो रेडी हुन्छ नि त, गुन्द्रुक बन्ने हुन्छ। अनि त्यसपछि बोराबाट निकालेर चाहिँ के अरे सुकाउनु पर्छ। अनि त्यसपछि चाहिँ गुन्द्रुक रेडी हुन्छ। यो चाहिँ ल्याएको चाहिँ वहाँबाट हिमाल देखिरह नि, हिमालको त्यो त्यहाँबाट लिएर आएको यो साग चाहिँ वहाँबाट। वा आज त कस्तो राम्रो फुल्यो। साग चाहिँ पानीमा एकचोटि उमालेर अनि यहाँ चाहिँ घाममा सुकाएको छ। आज दिनभरि सुकाएपछि चाहिँ यो पनि गुन्द्रुक बन्छ। यो चाहिँ मकै साग हो। अनि त्यो अर्को सुकाएको चाहिँ ढाँसेको साग त्यहाँ सुकाइरहेको छ तिन। अब चाहिँ यसलाई सुकाएर के गर्ने हो यसपछि? यसलाई सुकाएर चाहिँ
कुट्ने हो नि अब, रस आउने गरेर।
भन्नाले के अरे म चाहिँ यसले निकाल्दैछु गाइजहरू। मम्मीले चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ। अनि यसलाई चाहिँ अब यसरी निकाल्ने हो। अनि यस्तो गरेर
त्यो पहेँलो त फाल्दैन हुन्छ नि त्यो पात त हातले हात
हात चिलाउँछु म त। अनि यसलाई यस्तो भएर फेरि यसले एकछिन लास्ट चिलाउँछ होइन गाइजहरू, फेरि भयो। फेरि मैले चाहिँ निकालेँ। अब यो चाहिँ मम्मीले हाल्नुहुन्छ किनकि मेरो हात चिलाउँछ, म निकाल्दिनँ। ल अब के गर्नुपर्छ,
यसरी कुट्ने, कुटेर यहाँ बोरामा हाल्ने, अनि एउटा उसले फेरि मजाले खाँदेर रस निकाल्ने, त्यहाँबाट ढुङ्गाले अँठाइदिने।
ढुङ्गाले
यसको रस यसरी कुटेर हालेर फेरि दाउराले त्यसलाई तल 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 सारेर मजाले गर्नुपर्छ।
कति धेरै थियो त्यति थोरै भएछ त यो त।
धेरै थियो डोको पनि त्यही छ।
यो भरि थियो अघि होइन, तर अहिले बोराको आधी पनि भएन कि, सबै सुकेर।
कुट्यो सुक्यो,
त्यही हो। अब चाहिँ अरू अरू कसरी गर्ने चाहिँ हजुरहरूलाई गुन्द्रुक बनाउने तरिका चाहिँ अझै छ। अब त्यसलाई चाहिँ हामीले ढुङ्गामा लास्टै अमिलो हुन्छ अनि मिठो हुन्छ।
अमिलो मिठो हुन्छ। यो डाँठ पानी मिठो हुन्छ। मैले धेरै डाँठ नहालेको। ए आँखा परेछ यसको चोकले चिलाएर औषधि हालेको भर्खरै।
त्यही हो। अब चाहिँ भ्याइसक्यो। अब चाहिँ अब थिचेर राख्नु मात्रै बाँकी छ। अब यो लास्ट हो। यसलाई यसरी खाँदेर डोरीले बाँध्नुपर्छ मजाले खाँदेर।
पानी निकाल्न खोज्छ अलिकति।
यसबाट चाहिँ लास्टै पानी निस्किन्छ क्या, त्यही भएर ढुङ्गाले थिचेँ म यसलाई चाहिँ। अब यहाँबाट चाहिँ पानी निस्किन्छ, यहाँबाट चाहिँ लास्टै पानी निस्किन्छ गुन्द्रुकमा चाहिँ। अनि यहाँबाट पानी लास्टै निस्किन्छ। अब चाहिँ अरू भिडियोहरू चाहिँ हजुरहरूलाई देखाउँछु यो निकालेपछि कस्तो हुन्छ के हुन्छ। फाइनली गाइज आज 15 दिन हो कि कति दिनपछि हो मम्मी यो पानी पर्यो, 14 दिनपछि हामीले निकालेको होइन।
14 दिन
यो साग चाहिँ यस्तो हुन्छ, मैले हजुरहरूलाई भिडियोमा पनि देखाइसकेको थिएँ होइन। यो चाहिँ 15 दिन राखेपछि चाहिँ त्यसरी भएर यो चाहिँ लास्टै अमिलो हुन्छ होइन।
अमिलो
अब यो भट्टा आलु जेमा पनि मिल्छ होइन। कस्तो मिठो साग हो। चल्लाहरू फेरि त्यहाँ छ। मम्मीले चाहिँ यो सुकाउँदै हुनुहुन्छ, तर पानी पर्यो। यसरी गुन्द्रुक हुन्छ यो चाहिँ।
सुक्दा सुक्दा रातो हुन्छ।
अब सुकाउनु पर्छ अझ यसलाई मजाले घाममा सुकाएपछि चाहिँ चुरुम चुरुम हुन्छ क्या यो लास्टै। अनि चुरुम चुरुम भएपछि चाहिँ यसको फाइनल गुन्द्रुक बन्यो।
बन्यो, सजिलो छ
फाइनली बन्यो है गुन्द्रुक।
बन्यो बन्यो, अमिलो हुन्छ। यसरी खाने हो अब। यसलाई भोलि दालहरू के दालमा हाल्ने भयो, आलुमा हाल्ने भयो।
अनि त्यस्तो हुन्छ साग हुन्छ।
पेट दुखेको सन्चो हुन्छ, पखाला लागेको पेट बच्छ यसले। अमिलो
कुखुराले पनि खाइरहेको छ त।
यसको दबाई
फाइनली हाम्रो गुन्द्रुकको भ्लग पनि सकियो गाइज।
भुँडी ढाडिएको सन्चो हुन्छ यसले।
सार्वजनिक गाउँको धारा हो। यहाँ चाहिँ ब्ल्याङ्केट धुने, कपडा धुने अनि यसरी सुकाउने हो। सबैजना चाहिँ यहाँ कपडा धुने अनि नुहाउने चाहिँ यो धारामा गर्छौँ हामी चाहिँ। गाउँको सार्वजनिक धारा हो यो चाहिँ, कपडा धुनलाई, पानी खानलाई, धुनलाई। म पनि यहाँ नुहाउन आइरहेको छु कपडा लिएर। यिनीहरू चाहिँ स्कुल नपढिकन पानी भर्न आइरहेछ नि यहाँ, के गर्न आएको हो थाहा छैन। ए कृषा, के गर्न आएको, के गर्न आएको? तिनीहरूको स्कुलमा धारा छैन, धारा छैन। के छ रे, मिठो छ यहाँको पानी? बोतल पखाल्न त अनि यत्तिकै लाने हो। हिजो बिहानै पखालेको हो। अनि के भन्छ रे, आज किन कपाल बाँध्न नआएको त? किन कपाल बाँध्न नआएको आज? हँ? हेर नबोल्ने, यता हेर्न, यता हेर, भोलि मैले कपालै बाँधिदिन्न फेरि। यता हेर्न, किन नआएको कपाल बाँध्न? चाहिँ त्यो एउटा ब्ल्याङ्केट पनि धोएर सुकायौँ, अनि त्यसपछि अब सुकाएपछि चाहिँ अब घर बोकेर जानुपर्छ। पानी पर्न लागिरहेछ, मौसम चाहिँ यस्तो छ है, यस्तो छ। उता उता चाहिँ पानी आइरहेछ, तर अब यता नि आइपुग्नु हात थोप्पा थोप्पा परिरहेछ हातमा। यो चाहिँ स्कुल भयो। अनि उहाँ हाम्रो भद्र सर हुनुहुन्छ, धारा धारा बनाउँदै हुनुहुन्छ नपढाइ। काँक्राको लागि थाक्रा काट्न आएको यहाँ बजै काकीहरूसँग, यहाँबाट उहाँबाट। अनि कोही कली बज्याहरू छन् है। मैले भाङ्रो यसरी बोकेको राखेर नि भाङ्रो बोक्ने भनेर भइछ भइछ, अझ यता बजेर लाउनु बाँकी छ यहाँ।
मेरो भयो कि भएको छैन? अझ बदली लाउनु बाँकी छ।
यसरी भाङ्रो
ल भन्छ त।
हाई हाई गर्नु त सब। माथिबाट कोही पनि चिच्चा छैन यहाँ, दुईजना बोल्दै।
भन्नु न ले।
स्वर नभन आऊ। औसिलो खानु चाहनु जित्नु।
खान्छु। गुलियो छ कि अमिलो छ?
अमिलो रहेछ, अमिलो रहेछ।
अमिलो अमिलो
पानी परेर अमिलो भयो नि।
नदेखे नि।
लुका बाबु खोइ ल नि।
भयो भयो, यति मिठो भयो भयो।
डेन्जर गौला यार बजैले, म पनि खाल्ला। अमिलो रहेछ,
अहिले त अमिलो छ क्या है।
अमिलो रहेछ।
अमिलो रहेछ।
अस्ति पानी नपर्दाखेरि।
यहाँ चाहिँ गाडी हालेर लाग्यो पछाडि झुन्डाएर यसरी। यहाँ बजैहरूले नसकेर हो, मैले त होइन, बजैहरूले नसकेर हो बसमा भन्न लागिरहेको छ यहाँ।
मैले त सक्ने थियो, यो सानोले न
अझै ए बजैले, ए माइतीहरूले हो अझ।
होइन सक्ने थियो, मैतीहरू आएर बाबुहरूले गाडीमा हालौँ भनेर हो।
ए
हाँडा कान्छा आएर हालेको होइन ले। यहाँ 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 यहाँ
भयो, किनभने यहाँ यसरी बाँधेर बाँधेर जान लागिरहेको छौँ हामी। बसमा हालेर, बस पाएको भएर बसमा हालेर जान लाग्यो हामी चाहिँ।
हेर्नुपर्छ कि यहाँ भरे फेरि।
त्यो अवस्थामा। ओ काकी,
उसबाट छेत्रीमा झार्न जाने है।
काकी के आजदेखि आज यही ड्युटी गर है।
आजबाट यही बिन्दास।
यही आनन्द छ।
कति कति
यसलाई यहीँ यसरी बसिरह यहाँ। चाहिँ खुट्टा यस्तो भइसक्यो।
लुगा त यति त सैँत्याएन है थाक्राले।
हामीलाई चाहिँ झारिदियो, अनि यहाँ झारिदिएर चाहिँ हामी चाहिँ
ओए पहिला भैँसीको दामले फुकाइन
ल फुकाउ त तिमीले
परेन, अलि जान्दैन।
यस्तरी लिएर हेर खुसी भयो क्या, यिनीहरू बोक्न परेन भनेर बेसरी खुसी भयो नि यहाँ। अब चाहिँ आनन्द भयो होइन?
आनन्द भयो है।
सब यो बजेको घर हो, यो बजेको घर चाहिँ यहाँ हो, काकी घर चाहिँ हो त्यहाँ हो, बजेर म चाहिँ यता हो। आइपुग्यो। बजेले अघिदेखि कति भिडियो बनायो होला भन्दै हुनुहुन्थ्यो। पानी खाने बेला भयो, अब आफ्नो आफ्नो घर जाने बेला भयो। सबैलाई केही भन्नु छ?
छैन, आजलाई यत्तिकै भोलि भेटौँला भन्नुपर्छ।
ल अर्को दिनमा भेटौँ ल। बजेलाई चाहिँ बाजेले उहाँ कुरेर बसिराख्नु भयो,
माया लाएर के
माया लाएर झन् त्यो।
एकछिन हारा माया लाग्छ क्या,
ए अन्त त्यही भएर होला उयो नि त।
कस्तो नरमाइलो लाग्छ बर।
कहाँ
धेरै गएको हो, खाजा खानु मन लाग्यो होला क्या, भोक लाग्यो होला।
बाजेलाई कति माया लाग्ने देख्नुभयो बाजे त।
ए
चिउरा फेरि।
चिउरो त निकालेर राखेको थियो।
ए बाजेले चिउरा निकालेर राखेर जानुभएको। गाइजहरू बाई बाई। ए बाजे छोडेर गएको हेत्तेरिका, बाई बाई। ढल्यो। हामीलाई चाहिँ घर बस्न झ्याउ लागेर सो हामी चाहिँ औँसीलाई टिप्न आइरहेछौँ। यहाँ चाहिँ लास्टै सिजन भएको भएर म र मेरो साथी औँसीलाई टिप्न आइरहेछौँ। हजुरहरूलाई म देखाउँछु है कस्तो छ भनेर।
यो चाहिँ हामीले टिपेको। अनि यहाँ हेर्नु त, आम्मा कस्तो फलेको या। तर अहिले अलिक धेरै उ भएको भएर किराहरू छ। अनि हामीले चाहिँ यति बनायौँ, अनि घर गएर खानुपर्छ। यो चाहिँ
इच्छा भन्छ के हो?
कस्तो भइरह, राम्रो पाइरहेछ औसिलो?
गुलियो हो तर।
गुलियो गुलियो छ। यति भयो बल्ल। तर अलि त्यो पानी परेछ नि त एक दुई दिन, अनि त्यो भएको भएर चाहिँ लास्टै उ भएको थियो।
लौ चढ
अनि यी हाम्रो कान्छी पनि आइरहेछ। कान्छी ल कहाँ गयो? माथि छ। हामीले यहाँ नभेटेर यस्तो पुड्की मान्छेले कहाँबाट भेटोस् त,
हाइट सानो हुनुको बेफाइदा।
हाइटले नभेटेर म त हेरेको हेरेको छु, उसले तानी तानी टिपिरहेछ। राम्रो पाएनौँ। सो खासै राम्रो नपाएपछि हामी चाहिँ फर्किँदैछौँ। यो चाहिँ हाम्रो गाउँ हो, मेरो गाउँ, म बसेको गाउँ। यस्तो छ, सानो भए पनि एकदम राम्रो छ। अनि उता चाहिँ सिक्लेस भइहाल्यो, उता चाहिँ अनि त्यो हस्पिटल, त्यो स्कुल, अनि यस्तो छ। घरमा चाहिँ कति धेरै चल्लाहरू पनि छ। ल ल ल ल ल, कुखुराहरू के कुखुराको चल्ला धेरै छ।